बजेट आयो, सबैले पनि विश्लेषण गर्नुभएको छ, सबै छ। बजेटको यसको इम्प्लिकेसन अब कता जान्छ र यसको रिफ्लेक्सन के हुन्छ भन्ने कुरा मेजर कुरा हो। र यसले चाहिँ के गर्छ भन्दा जुन हिसाबले हामी चाहिँ गभर्मेन्टको सिस्टमभित्र अथवा पब्लिक सेक्टरभित्र र सार्वजनिक क्षेत्रभित्र अलिकता हामी रिफर्मको कामहरू यसबाट सुरु गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
रिफर्मको काम यहाँबाट चाहिँ गइरहेछ। रिफर्मको एजेन्डाहरू तपाईँले देखिराख्नु भएको छ। रिफर्मको ट्याक्सबाट भइरहेछ, अनि त्यसपछि हामीले आयोजनाहरू कम्प्लिसन गर्ने तरिकाले भइरहेछ र साथसाथै चाहिँ अरू चाहिँ विभिन्न त्यहाँभित्र भएका चाहिँ एलोकेसन प्रोग्रामहरूको हिसाबले पनि त्यो रिफर्मको कामहरू भइरहेछ। त्यसलाई चाहिँ एउटा मेजर हाइलाइटको रूपमा लिनुपर्छ भन्छु। दोस्रो चाहिँ हामीले भनेको निजी क्षेत्र हो। निजी क्षेत्रलाई चाहिँ यो बजेटले साँच्चै इन्करेज गरेको छ। इन्करेज दुईवटा हिसाबले प्रोत्साहन पनि दिएको छ, अनि त्यसपछि चाहिँ इन्करेज पनि गरिरहेछ, प्रोत्साहन अनि प्रेरित पनि गरिरहेछ। जो निजी क्षेत्र जो बाहिर बसिराख्नु भएको छ, जसलाई काम गरौँ गरौँ भइरहेछ तर कहीँ न कहीँ चाहिँ बाटो खुलिएको छैन कि भन्नेलाई पनि यसले ट्याक्सको माध्यमबाट होस्, कुनै प्रोभिजनले होस्, त्यो चाहिँ त्यो ब्राकेटभित्र ल्याइरहेछ। त्यही हुनाले बजेट यो मानेमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दा यसको इम्प्लिकेसन चाहिँ पोजिटिभ छ। र तपाईँहरूले भने जस्तै कार्यान्वयनको कुरामा योजना आयोगको रोल जसरी चाहिँ बजेट बनाउने क्रममा हामीले इभिडेन्सहरू क्रिएट गऱ्यौँ, इभिडेन्सहरू मजाले एनालाइसिस गऱ्यौँ र परियोजनाको बारेमा सबै बारेमा त्यति मात्र होइन हामी सबैसित सेयर गऱ्यौँ, तपाईँहरूसित पनि डाइरेक्ट इन्डाइरेक्ट आयो र यो हिसाबले जसरी बजेट चाहिँ बनाउनलाई कन्फिडेन्स हामीले चाहिँ डेभलप गऱ्यौँ र जुन किसिमको कन्फिडेन्स अर्थ मन्त्रालयलाई हामीले दियौँ, त्यही हिसाबले अब कार्यान्वयनमा पनि हामी चाहिँ के गर्छौँ भन्दा मन्त्रालयहरूसित इन्ट्रेक्सन गर्छौँ, अन्तर मन्त्रालयहरूको बिचको समन्वय चाहिँ सिर्जना गर्न र त्यहाँ भएका कहीँ न कहीँ चाहिँ प्रोग्रामहरूमा केही टेडअप छन् भने त्यसलाई पनि हामी मिनिमाइज गर्ने हिसाबले चाहिँ मन्त्रालयहरूसित बस्छौँ। र मलाई लाग्छ आजैदेखि कार्यान्वयन भयो भने भयो, भोलिदेखि हामी चाहिँ मन्त्रालयहरूसित पनि इन्ट्रेक्सन गर्छौँ उहाँहरूको टाइमसित र वर्क प्लान बनाउने चाहिँ हामीले उहाँहरूलाई सहजीकरण गर्नेमा चाहिँ हामी सँगै जान्छौँ भनेका छौँ। त्यो हुनाले यो कुरामा चाहिँ योजना आयोगले के गर्छ, कहाँनिर योजना आयोगको रोल हो के हो उसले आफैले डिफाइन गरिरहेछ र त्यो हिसाबले त्यो चाहिँ योजना आयोगको काम प्रशस्त रहेछन्। त्यो कामलाई चाहिँ हामीले इभिडेन्स जेनेरेट गर्ने, त्यसपछि चाहिँ कार्यान्वयनमा सहजीकरण गर्ने र त्यसमाथि चाहिँ हामी निजी क्षेत्रसित पनि हामी चाहिँ कुरा गर्ने, काम गर्ने र त्यसलाई अगाडि बढाउने निजी क्षेत्रसित चाहिँ इन्फर्मल्ली हामी कुरा पनि गरेका छौँ, फर्मल्ली पनि गरेका छौँ। दोस्रो हिसाबले निजी क्षेत्रको खास गरी अहिले डोमेस्टिक डाइरेक्ट इन्भेस्टमेन्टलाई चाहिँ उहाँहरूलाई इन्करेज गर्नलाई चाहिँ हामीले काम गरिरहेका छौँ, जुन बजेटले पनि हाइलाइट गरिरहेछ र त्यो हिसाबले बजेटको अब्जेक्टिभसित डाइरेक्टली लिङ्क हुने तरिकाले र बजेटलाई कार्यान्वयन गर्नलाई चाहिँ सहजीकरण गर्ने कुरामा र हाम्रो 16 योजनाको चाहिँ जुन चाहिँ म्यान्डेटसित यो चाहिँ लिङ्केज भएर आएछ, जुन चाहिँ अझै चाहिँ हामी चाहिँ यो जुन सदाबहार चल्ने कुरा जुन थियो, हामी आयोजना ब्याङ्क अनि एमटिएफ र एलएमबिआइएसको चाहिँ इकोसिस्टम अहिले मजाले इस्टाब्लिस भएको छ र हिजो चाहिँ नयाँ तरिकाले हामीले चाहिँ अर्को निर्णय पनि गरेका छौँ। भनेको अब एमटिएफ चाहिँ अझै अगाडि आउने र त्यसले चाहिँ एउटा रिफर्मको टुल्समा रूपमा काम गरोस् भन्ने हिसाबले हामी चाहिँ निर्णय पनि गरेका छौँ। त्यो हुनाले यही तरिकाले जान्छौँ र मलाई लाग्छ यो चाहिँ इन्स्योर गर्न सक्छौँ कि कार्यान्वयन चाहिँ मजाले गरिन्छ र हुन्छ।